ज्योतिषले अब कहिलेको चाहिँ समय निकाल्नुहुन्छ?
ल्याउने कोही पनि छैन, मलाई मामा ल्याएर आउनुहुन्छ, पुर्याइदिनुहुन्छ, त्यति
ए उल्टै।
न उहाँले मलाई रिसाउन पाउनुहुन्छ न मैले उहाँलाई।
होइन मामा।
यही भन्नु है।
चारैजनालाई स्वागत छ यो रात्रिकालीन बेलामा।
धन्यवाद, thank you so much.
Thank you, धन्यवाद।
नायकबाट सुरुवात गरौँ। पुष्पाजी, अब यो गीतको विषयमा थोरै भनिदिनुहोस्, कस्तो गीत हो? तपाईँको धेरै गीत आउँछन् होइन, आजभोलि त अलिक कम गर्नुभयो हो कि छानी छानी अलिक कम कम आयो जस्तो लाग्छ, यद्यपि अरू धेरै आएर तपाईँ कम देखेर लाग्यो हो कि हामीलाई, कस्तो गीत हो यो?
गीत त अब मेरो विचारबाट म्युजिक भिडियो गर्न लागेको 10 वर्ष भइसक्यो होइन। अब कहिले धेरै कहिले कम भएको कारणले त्यो फ्लोलाई चाहिँ ब्यालेन्स भइराखेकै छ होइन। र गीत चाहिँ पछि यो गीतको बारेमा भन्नुपर्दाखेरि तपाईँले इन्ट्रोड्युस गराइसक्नुभयो, हाम्रो डिरेक्टर विक्रम सर, हाम्रो रमेश सर, हाम्रो खेम सर हुनुहुन्छ, अनि यता दिदी हुनुहुन्छ होइन। गीत एकदमै मिठो छ। केटाकेटीको लभ सिचुएसनको एउटा नोकझोक भइराखेको अवस्था हो, जसमा अलिकता फ्लटिङ छ, अलिकता डान्स छ, अनि केही अदाहरू छ, राम्रो छ। हाम्रो डिरेक्टर साहबले चाहिँ राम्रो कोरियोग्राफी गराउनु भएको छ, त्यही हो।
ओके, अब खेम सेन्चुरी र सङ्गीता थापा मगरको स्वर यसमा होइन, खेम सेन्चुरी पछिल्लो समयका जे छोयो त्यो यसो छुनुपर्छ हिट भइहाल्छ, त्यो बेला छ कि उहाँको। भोइस अफ नेपालमा जानुभएको थियो उहाँ, यति धेरै चर्चामा छ भोइस अफ नेपाल अहिले, अथवा जुन गीत छोए पनि यो गीत पनि लगभग हिट हो भन्न सक्छौँ हामी यतिखेर होइन, यो सुटिङ हुँदाहुँदै, किनकि त्यो एउटा कारणले, प्लस त गीत त राम्रो छँदैछ होइन, हामीले त सुन्यौँ, अब दर्शकले सुन्न केही समय बाँकी छ। सङ्गीताजी, तपाईँको गीत, यो गीत कस्तो हो, यो गीत कसरी बन्यो होइन, अनि मैले त चल्छ भनिहालेँ, तपाईँ आफूमा पनि होप होला, कस्तो छ?
Thank you so much first of all सम्पूर्णलाई। यो गीत चाहिँ अलिकति लभ जोडीको चाहिँ अलि नोकझोक टाइपको, रिसाउने फकाउने टाइपको गीत छ। हाम्रो रमेश परियारजीसँग काम गर्ने एकदम ठुलो धोको थियो मलाई। आफ्टर लङ टाइम फाइनली काम गर्ने मौका जुर्यो, त्यसको लागि thank you so much. अनि हाम्रो पुष्पजीलाई पनि धन्यवाद दिन चाहन्छु, विक्रम भाइ एकदमै धेरै धन्यवाद, यो एकदम हार्डवर्क गरिदिनु भएको छ यहाँहरूले। र एकदम मैले आशा बोकेको छु यो गीतमा चाहिँ। अनेस्टली भन्नुपर्दा चाहिँ आफ्टर 5 इयर्स मैले एल्बम ल्याउँदैछु यहाँहरूको माझ। यहाँहरू सम्पूर्णले आशा छ माया गरिदिनु हुनेछ पक्कै पनि। अब बाँकी कुरा चाहिँ हाम्रो रमेशजीसँग।
तपाईँ त युएस बस्नुहुन्छ, त्यस कारणले पनि अलिक ढिलो तपाईँले गीत निकाल्नुभयो, 5 वर्षपछि, भनेपछि विशेष तयारी होला। त्यसमाथि खेम सेन्चुरी छोयो भने हिट भने जस्तै रमेशजीको पनि पछिल्लो समयमा जे छोयो त्यो हिट, जे बनायो त्यो हिट देखिरहेको छौँ कि कहिले नमस्ते ढोकिदिया होइन, ढोकिदिने मान्छे यतै हुनुहुन्छ होइन, कति हिट भयो भन्ने कुरा थाहा भइहाल्छ। 1 करोड त 40 दिनमा कटेको थियो हामीले हेर्दाखेरि होइन। अब अर्को यो गीतको बोल तपाईँले नै भन्नु पर्ला होइन, युट्युब कहाँबाट आउँछ, कहिले आउँछ फेरि त्यो पनि भन्नु पऱ्यो।
नमस्ते सम्पूर्णमा, म सर्जक रमेश परियार। यो गीत चाहिँ सङ्गीता थापा मगरको आफ्नो अफिसियल च्यानलबाट आउँदैछ। हजुर, ए सरी, सङ्गीता थापा मगरको युट्युब च्यानलबाट आउँदैछ आगामी शुक्रबारको दिन। हामीले चाहिँ यो तामझाम, यो एउटा चाहिँ माहौल चाहिँ मलाई यो जुटाउनको लागि चाहिँ हाम्रो सङ्गीता थापा मगरले चाहिँ यो अवसर दिनुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो गीत चाहिँ म त फकाउनै सक्दिनँ धेरै नरिसाउ, एउटा प्रेमीलाई एउटा प्रेमिकाले चाहिँ फकाउने सिलसिलाहरूमा अब त्यो भित्र धेरै चिजहरू छ, गुदीहरू धेरै चिजहरू छ, कतै कहिले फकाउने, कहिले रिसाउने, कहिले नाच्ने, कहिले चाहिँ झर्किने, त्यो टाइपहरूको गीतहरू छ। पछिल्लो क्रममा बजारमा एक खालको प्रेम जोडीलाई चाहिँ आधारित बनाएर चाहिँ बनाएको गीत हो यो चाहिँ। जहाँसम्म लाग्छ मैले राम्रै गर्ने कोसिस गरेको छु। त्यसमा जोडिनु हुने हाम्रो आदरणीय सर्जक मेरो प्यारो साथी खेम सेन्चुरीजी, उहाँले पनि अत्यन्तै भोकल हुँदा पनि अत्यन्तै रोमान्टिक तरिकाले गाउनु भएको थियो। अनि हाम्रो सङ्गीताजीले झन् अब धेरै समयपछि पनि उहाँले गाउँदिनँ भन्नुभएको थियो, त्यो दिन म केही दिन रेस्ट गर्छु भन्नुभएको थियो, तर गाउनुभयो, एकदम रमाइलो तालले गाउनुभयो, एकदम एकदम राम्रो छ।
कस्तो गाएँ अरे क्या।
हाम्रो पुष्पजी जोडिनु भएको छ, हाम्रो सनिसा भट्टराईजी जोडिनु भएको छ। मैले हाम्रो विक्रम चौहान सरसँग त धेरै काम गरेको थिइनँ, योभन्दा अगाडि एउटा गरेँ अनि अहिले गर्दैछु, अब निरन्तरता जोडिँदैछ। दर्शक श्रोताले मन पराइदिनु हुन्छ होला भन्ने चाहिँ विश्वस्त छु म।
ओके ओके, अब विक्रमजी जस्तो गीतमा पनि जस्तो कलाकारलाई पनि नचाउन सक्ने मान्छे होइन, उहाँ जति ननाच्नेलाई पनि नचाउने, अब नाच्नेलाई त झन् भइ नै हाल्यो होइन।
यो गीत बढी चाहिँ तपाईँहरूलाई थाहा हुन्छ कि भिडियो कस्तो बन्छमा, आजभोलि त टिकटकमा यो क्लिपहरू चल्ने, डान्सको स्टेप चल्ने भन्ने हुन्छ होइन, यो गीत सुपरहिट हुन्छ
होइन, अब सुपरहिट हुँदा भन्दा पनि अब यो त हामीले आफ्नो काम चाहिँ आफ्नो तर्फबाट मिहिनेत गर्ने हो होइन। अब यसमा चाहिँ हामीले चाहिँ भिडियोमा चाहिँ बढी जस्तो स्टेपलाई बढी फोकस गरेका छौँ, डान्सलाई नै, किन भन्दा डान्सिङ गीत भएको भएर। अब बिचबिचमा अब नखरा जखरा यताउता फकाउने रिसाउने कुराहरू त छँदैछन्। जे होस् हामीले आफ्नो तर्फबाट राम्रो गर्ने हो, बाँकी दर्शकहरूले हेरौँ अब कतिको साथ दिनुहुन्छ।
भनेको प्रेमीले प्रेमिकालाई, प्रेमिकाले प्रेमीलाई फकाउने गीत हो।
हजुर हजुर,
पुष्पजीले सनिसाजीलाई फकाइरहनु भएको छ।
हो एकदम।
फकाइरहनु भएको छ यहाँ चाहिँ।
तपाईँले कतिजनालाई फकाउनुहुन्छ? फरक फरक नायिका छन् तपाईँको। अस्ति भर्खर मैले भर्खर भने होइन, ढोकदियामा कसलाई फकाउनु भएको थियो?
उषा उप्रेती।
उषाजीलाई, आज यहाँ सनिसाजीलाई, अलि अगाडि अरूलाई होइन। तपाईँको त दिनकै राति 12 बजीसम्म फकाउँदै जान्छ है नायिकाहरूलाई। आज पनि 12 बजीसम्म फकाउनै पर्ने छ।
यो पेसा पनि भयो एउटा प्रोफेसनल्ली, रियल लाइफको चिजलाई चाहिँ अब प्रोफेसनल्ली चाहिँ हामीले फकाइरहेको छौँ क्यामेराको अगाडि। तर रियल लाइफमा पनि एउटा राम्रो सन्देश के हो भने चाहिँ हरेक पुरुषले हरेक महिला रिसाएको बेला चाहिँ फकाउनु पर्छ, त्यो चाहिँ हो। हो कि होइन रमेश सर?
त्यो
सही हो एकदमै।
सही हो,
पुरुषले आफू रिसाउने मौका पाउँदैनन् होइन,
फेरि उहाँको विभिन्न शब्दहरू फुर्छ होइन, कतिखेर कहाँ के थाहा हुँदैन। पछिल्लो समय लोकगीतमा जति पनि गीतहरू आएका छन्, मैले म्याक्सिमम् पछिल्लो समय उहाँको गीतहरू गरेको छु। हाम्रो पेयरिङ, हाम्रो टिम चाहिँ अब सफल पनि भयो। नमस्ते ढोकदिया, उहाँले जसरी शब्द फुराउनुहुन्छ त्यसरी नै मैले अभिनय गर्नै पर्छ यहाँ, नत्र गाह्रो छ।
गर्नै पर्छ, फकाउनै पर्छ होइन, फकाउनै पर्छ।
नत्र गीत सुन्न पाइँदैन।
गीत सुन्न पाइँदैन।
ओके, अब जस्तो अब के हुन्छ भने फकाउने कुरामा जस्तो रियल लाइफमा पुरुषले महिलालाई फकाएको कुरालाई भिडियोमा उतारेर त हो नि होइन। तपाईँले पनि रियल लाइफमा धेरैलाई फकाउनु भयो होला, फकाउनु भएको छ नि धेरैलाई, धेरै नायिकाहरूलाई, धेरै प्रेमिकाहरूलाई, धेरै कति छन् अब प्रेमिका कति थिए भनौँ, अथवा रियल लाइफमा कतिको फकाउनु भयो?
कोही पनि कस्तो हुन्छ भने कुनै पनि रिलेसनमा आफू एक त पुरुष र महिलामा चाहिँ महिला धेरै सेन्सिटिभ हुन्छ र धेरै तुरुन्तै स्विङ डाउन हुन्छ, मुड चाहिँ उहाँहरूको अप एन्ड डाउन हुन्छ। त्यो मामलामा यदि अन्डरस्ट्यान्डिङ रिलेसन छ भने हरेक पुरुषले चाहिँ महिलालाई फकाउनु पर्छ होइन। त्यो रिलेसनको लागि एउटा त्यो फकाउने पनि एउटा माया हो क्या, रिसाउने पनि माया हो र रिसाउनु यो कारण हो कि यसले फकाओस् भनेर त हो नि, मेन लभभित्र त्यही त हो नि, त्यही नोकझोक नै हो होइन।
यो सत्य कुरा हो।
अनि हरेक मान्छेले चाहिँ जीवनमा चाहिँ कहिलेकाहीँ रिलेसन बचाउनुको लागि आफ्नो गल्ती भए पनि नभए पनि सरी भन्नुपर्छ र फकाउनुपर्छ जस्तो लाग्छ है।
र फकाउनु भएको छ कि छैन मेरो प्रश्न यहाँनिर हो, तपाईँलाई वास्तविक लाइफमा फकाएको हो कि नै?
अब यति भनिसकेपछि अनुभव बिना त मैले पक्कै भनिनँ होला।
बनेन होला।
ओके, अब त्यो पनि कस्तो हुन्छ भने कति ताजा कति बासी भन्ने हुन्छ फकाएको पनि।
ओहो, अझ भित्र
हिजै बेलुका फकाउनु भयो कि गत वर्ष फकाउनु भयो कि होइन?
यो त जीवनको हरेक उतार चढावमा यो चाहिँ भइरहेको छ।
सही हो।
भनेपछि हिजो अस्ति पनि हो।
होइन, यो यस्तो हो, फेरि हामी प्रेम र प्रेमिका बिच मात्रै नजाऊँ, कहिलेकाहीँ परिवारमा पनि फ्यामिलीमा पनि होइन कहिलेकाहीँ हुन्छ। मलाई एउटा अनुभव छ, जस्तै दिदी भाइ म मम्मी बाबा एकचोटि भिडियो कलमा गरिराखेको बेला के कुरा गरिराख्दाखेरि दिदी कहिल्यै फोन नकाटेर प्याट्टै फोन काटेर फोन राखिदियो क्या। अनि त्यसपछि राखिदिएपछि अनि कस्तो मनमा च्यास्सो त पस्यो नि त, अब उसलाई फकाउने मेरो दायित्व हो भनेर मैले त्यहाँ फोन काटेर उसलाई पर्सनल भिडियो कल गरेको थिएँ क्या दिदीलाई चाहिँ। हो त्यो सिचुएसन प्रेम र प्रेमिकामा मात्र होइन कि मैले भनेको, फ्यामिली रिलेसनमा पनि भनेको।
घुमाइ फिराइ होइन, बाटो हुनुहुन्छ, कम मिठो बोल्नुहुन्छ।
यो चाहिँ ब्यालेन्स गरेको,
अहिले आउँछु फेरि।
यो चाहिँ ब्यालेन्स गरेको
अब माया प्रेमकै गीत छ, फकाउने कुरा छ, फकाउने कुरा त आउनु परिहाल्छ, त्यसमाथि नायक हुनुहुन्छ, हामी छोड्ने कुरो भएन होइन। अब सङ्गीताज्यूमा जाउँ। सङ्गीताजी, तपाईँको लाइफमा तपाईँलाई फकाउने व्यक्ति कतिको छन्? किनकि अब भनिहाल्नुभयो होइन, पुरुषले महिलालाई बढी फकाउने हो होइन, तपाईँले कतिको घुर्की लाउनुहुन्छ, कतिको फकाउनुहुन्छ अरूले?
मेरो लाइफ मेरो चाहिँ एकदम के भन्छ ग्रह स्ट्रङ भएर होला कसैले फकाउँदैनन्। आजको दिनसम्म फकाएको रेकर्ड छैन, अनेस्टली भन्नुपर्दा चाहिँ छैन।
भनेपछि हजुरले उल्टै फकाउनु पर्छ क्या हो?
मैले फकाउँछु एक दुई पटक, एक दुई पटक फकाउँदा नि मानेन नि म नि फकाउँदिनँ।
कि तपाईँ रिसाउँदै रिसाउनुहुन्न? नरिसाएर पनि फकाउनु नमिल्ने हुन्छ।
रिस चाहिँ नाकैको टुप्पोमा रिस छ क्या हो, यही शब्दले नै मलाई एकदमै धेरै आकर्षित गरे हो यो गीतमा चाहिँ होइन। रिस चाहिँ मेरो एकदमै धेरै छ। मेरो रिससँग चाहिँ कसैले ट्याकल गर्न नसकेर होला मलाई कसैले फकाउँदैनन्।
त्यो नाकको टुप्पोको
फकाउने मान्छे चाहिँ खोजिरहेको छु बाई the way.
होइन, भनेपछि कसैले न्यु नखोज्नु होला उहाँसँग।
खैरा छैन।
त्यो शब्द ठ्याक्कै के थियो नाकको टुप्पाको रिसको कुरा?
नाकाकी टुप्पोमा रिस छ क्या हो, मेरा बाबा रिसाउन कति सक्या हो।
रिस छ क्या हो।
ल मेरा बाबा रिसाउन कति सक्या हो होइन।
कति सक्यो
यो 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 मिठो छ यो शब्द टिकटकमा सायद धेरै, किनकि धेरै रिसाउने र धेरै फकाउने त परिहाल्छ रियल लाइफमा धेरैको लागि।
एकदम एकदम एकदमै राम्रो छ शब्द।
यो टुक्का चाहिँ जहाँसम्म लाग्छ चल्छ होइन।
होइन, यसको धेरै टुक्काहरू राम्रो छ। यो गीतलाई चाहिँ मलाई लाग्छ दर्शकहरूले मन पराउनुहुन्छ होला। गीत पनि राम्रो छ, शब्दहरू पनि राम्रो छ।
ओके, पुष्पजीलाई कतिपटक नचाउनु भयो भिडियोमा हजुरले?
धेरै भयो होला नि मामा,
धेरै भयो,
लगभग
थुप्रो भयो, खै अब गन्या छैन जस्तो त अब, तर
धेरै नै
धेरै भयो,
उहाँहरू फेरि सानोदेखि मामा
भयो नि 7-8
धेरै नै भयो।
भान्जा हुनुहुँदो रहेछ।
वर्ष अगाडिदेखि नै हो मामासँग काम
7-8 वर्ष
हाम्रो
गरेको।
अगाडि।
ठाउँ पनि एउटै ठाउँतिरको पऱ्यो हामी।
ए मामा भन्छ
एउटै ठाउँ पऱ्यो, हामी मामा भान्जा पऱ्यौँ, म मामा भन्छु उहाँलाई, मेरो मामा पर्नुहुन्छ। अब धेरै गीतहरूमा काम गरेका छौँ।
अब यहाँ यस्तो छ, न उहाँले मलाई रिसाउन पाउनुहुन्छ न मैले उहाँलाई, हाम्रो माया मायामा हुन्छ यहाँ चाहिँ।
फकाउने कुरै छैन।
पर्दैन भिडियो जे भए पनि भिडियो ब्यालेन्समा हुन्छ।
ओके,
भिडियो ब्यालेन्स त
अब विक्रमजी तपाईँले एउटा के खुलासा गर्नुपर्छ भने आज उहाँ यस्तो नायक हो नि नेपाली चलचित्र क्षेत्रको, उहाँको केही लभ लाइफको विषयमा न्युज बन्दैन।
हजुर हजुर।
अरू उहाँसँग नाम जोडिने नायकहरू हुन्छ नि, युवा स्टारहरू सबको नाम जोडिन्छ क्या, चाहे उता अनमोल केसी होस्, चाहे प्रदीप खड्का होस्, चाहे पल्सा होस्, आकाश श्रेष्ठ होस् होइन, कसैको बाँकी छैन नायिकासँग जोड्न। तर एउटा मात्र नायक हो उहाँ बाँकी छ कि। तपाईँ 8 वर्षदेखि सङ्गत हो भनिदिनुहोस् त, उहाँ प्रेममा छ कि छैन?
भान्जा यसपछि पनि भिडियो गर्नुपर्छ है।
होइन यस्तो छ, मामाको मलाई केही पनि थाहा छैन खासै। हामी होइन
होइन, भान्सालाई झन् थाहा हुनुपर्ने हो।
यही भन्नु है,
मामा होइन यस्तो छ, मामा भान्जा हामी भए पनि म पनि अब अति व्यस्त, मामा पनि आफ्नो काममा अति व्यस्त हुनुहुन्छ होइन।
ओके,
त्यो भएको कारणले गर्दा हाम्रो अब बाहिरी भन्दा पनि यही सुटिङमै प्रायः बढी भेट हुन्छ नि, मामा बाहिर खासै धेरै हुँदैन। अब बाहिर भेट भएको भए थाहा हुन्थ्यो होला पर्सनल कुराहरू।
होइन सुटिङमा पनि थाहा हुन्छ, सुटिङमा पनि आउने पुऱ्याउने हुन्छ नि त आफ्नो मान्छेहरूले।
होइन सुटिङमा त यस्तो छ, पुर्याउने त ल्याउने कोही पनि छैन, मलाई मामा ल्याएर आउनुहुन्छ, पुर्याइदिनुहुन्छ, त्यति छ।
ए उल्टै
अरू मैले कोही देखाएको छैन।
हो नि त। पुष्पजीले झन् आफ्नो परिवारको मान्छेसँग त झन् लुकाउनुपर्छ भन्ने नि भएर हो कि?
उहाँले राम्रो मिलाउनु भएको छ, म केही भन्दिनँ।
एकतर्फी
ए नभन्नु। अब खै नायिकाज्यू त खासै आउनु भएन, नायिकाज्यूलाई बोलाउनु पऱ्यो, यहाँ एकदम डिमान्ड छ। सनिसाजी, सनिसा भट्टराई जो ड्रेस चेन्जमा पठाउनु भएको, उहाँ धेरै बेर लाग्यो।
ड्रेस चेन्ज गर्दै थियो के
अब महिलाहरूलाई लाग्छ भने तपाईँले नै फकाउनु पर्ला जस्तो गएर, किनकि यहाँ फकाउने कुरा हो होइन, नआउनु भएको किन हो भनेर।
मै फकाउन जाने।
सनिसाजीसँग तपाईँको म्युजिक भिडियोको हिसाबमा कतिौँ हो कि धेरै भएको छैन होला?
यो तेस्रो हाम्रो।
ओके, सनिसाजी आएपछि सोधौँला अरू कुरा। अब यो गीत कस्तो हुँदो रहेछ भने आजभोलि चाहिँ टिकटकमा चल्ने खालको टिकटक क्लिप बनाउनु पर्ने अथवा के तडक भडक गर्नुपर्ने अथवा स्टेप भाइरल गराउनु पर्ने अनेक हुन्छ कि। पुष्पजीले चाहिँ यो गीत कस्तो भनेर हेर्ने अथवा आउँदाखेरि कस्तो गीत हो, चल्छ कि चल्दैन टुक्का सुन्ने गर्ने कति गर्नुहुन्छ कि जे भए पनि हुन्छ जाउँ फिल्डमा भन्ने हुन्छ?
ए होइन, गीतहरू त सुनिन्छ, किनकि कहिलेकाहीँ जस्तै काम गर्दाखेरि, कुनै पनि काम गर्दाखेरि विभिन्न फ्याक्टरले चाहिँ त्यहाँ म्याटर चाहिँ गर्छ होइन। त्योभित्र कहिलेकाहीँ गीत पर्छ होइन, कहिलेकाहीँ शब्दहरू पर्छ, कहिलेकाहीँ पेयरिङ आर्टिस्ट पर्छ, कहिलेकाहीँ टिम पर्छ, कहिलेकाहीँ बजेट पर्छ होइन। बजेट लास्टमा भन्नु पऱ्यो नि त होइन।
अगाडि पर्छ होला तर भन्दाखेरि लास्टमा भन्नुभयो होइन।
मिलाएर
मामा, तपाईँ मामा के भन्छ?
त्यो
म भान्जा
भान्जा, भान्जा पैसा कति होला क्या सुरुमा, गीत कसको हो भन्ने होइन होला, रियल लाइफमा यस्तो हुन्छ होला हामीलाई लाग्छ, तर भन्नुभयो लास्टमा फेरि पैसाको।
होइन, यस्तो हो जस्तै अब धेरै समय भयो नि त हामीहरू पनि काम गरेको, हाम्रो रमेश सरसँग पनि धेरै काम गरिराखेको। कहिलेकाहीँ कस्तो हुन्छ, तलमाथि पेमेन्टले चाहिँ फरक पार्दैन, कहिलेकाहीँ पैसा नै सबै ठुलो कुरा हुँदैन। तर कहिलेकाहीँ आउने प्रोजेक्टहरू चाहिँ अब त्यो अनएक्सपेक्टेड आउँछ अनि टिम केही चिजहरू चित्त बुझेको हुँदैन, अनि त्यसमा चाहिँ केही चिजले चाहिँ ब्यालेन्स गरोस् न भन्ने कुरा चाहिँ, अनि त्यहाँ चाहिँ बार्गेनिङ हुन्छ, नत्र प्रायः बार्गेनिङ चाहिँ हुँदैन।
हामी फेसबुकमा पनि जोड्यौँ, कन्टिन्युली काम गर्दै जाउँ भनेर। यो आफ्टर लङ टाइमको काम भएको भएर पनि अलिकति नर्भस फिल चाहिँ पक्कै पनि भयो। क्यामेरासँग डराउने, मान्छेहरूसँगै बोल्न डराउने होइन, अब पुष्पजीसँगै बोलौँ न फोटो खिचौँ नै भन्ने कुरामा पनि डर लागे जस्तो हुन्छ नि, नर्भस फिल। अब आफूसँगै पनि डराइरहेको छु, आफू त मेरो लङ टाइमदेखिको एउटा चिनजानको साथी भएको भएर पनि यही नै हो। अब धेरै समयपछि गरे भएर पनि होला होइन। अनि उहाँसँग मेरो कुरा भइरहेछ, अब चाहिँ कन्टिन्युली गीत सङ्गीतलाई चाहिँ अलिकति टाइम दिने सोच बनाएको छु। अब भन्न त अमेरिका बस्ने पैसा पैसा मात्रै गर्छन् भन्छ, साँच्चीकै त्यस्तै भयो, पैसा नि कमाइएन, नाम पनि गुमनाम भयो होइन। आशा छ यो गीतमा चाहिँ एकदमै धेरै आश गरेको छु मैले, अनि उहाँहरूको हार्डवर्क देखेर चाहिँ यो गीतले चाहिँ केही न केही स्थान चाहिँ पाउँछ होला भन्ने लागेको छ। अनि तपाईँहरू जति मिडियाकर्मीले हामीलाई साथ दिनुभएको छ त्यसमा पनि एकदमै धेरै एप्रिसिएट
अब तपाईँ त एक दशक अगाडि राम्रो चलेको गायिकामा पर्नुहुन्थ्यो लोकदोहोरी क्षेत्रमा। अब अहिले त के छ भने एक वर्ष कुनै गीत कसैले ल्याएन भने त्यो हराए जस्तो हुन्छ, समय त्यति परिवर्तन छ होइन। पुष्प खड्काको फिल्म आएन भन्ने प्रश्न गर्नुपर्छ अहिले मैले, किनभने हराए जस्तो हुन्छ कि खास त धेरै भएको छैन तर फिल्म नआएको, तर पनि त्यो यति छिटो छिटो फिल्म आउने, यति छिटो म्युजिक भिडियो आउने भएको कारणले त्यो डिजिटलले त्यस्तो बनाएको छ। अब तपाईँको अहिले पुष्पजीले गरेको क्वेसन म गर्छु, कस्तो रह्यो अनुभव भन्ने कुरा, 5 वर्षपछि आउनुभयो अनि अब अमेरिकामा रहँदाखेरि त्यो नेपाली गीत सङ्गीत नेपाल कतिको मिस हुन्छ, नेपालभन्दा जब बाहिर जान्छु एकदमै नेपालको मिस हुन्छ अरे हरेक कुरा, कुनै नेपाली भेट्यो भने त्यहाँ छुट्टै भेट्टे जस्तो हुन्छ अरे, विशेष गरी गीत सङ्गीतलाई कतिको मिस गर्नुभयो?
एकदम धेरै मिस हुन्छ, तर उतै पनि गीत सङ्गीतलाई कन्टिन्युटी गरिरहेको भएर पनि त्यस्तो खासै ऊ छैन मलाई चाहिँ।
तपाईँहरू गर्नु, म ड्रेस चेन्ज गर्नुपर्ने छ है।
हुन्छ हुन्छ।
एउटा क्वेसन छ कि होइन, एउटा क्वेसन छ मेरो इम्पोर्टेन्ट।
होइन, यहाँ गर्दा हुन्छ नि त। क्वेसन छ हजुर? सरी सरी,
त्यस्तो हुँदैन, उता पनि कन्टिन्युटी नै गरिरहेको, तर एल्बम मात्रै नगरे हो, काम मात्रै नगरे हो। पहिलाभन्दा त अब अहिले चाहिँ जे होस् धेरै नै महँगी चाहिँ भएको छ। अभियसली त्यो टाइम जस्तो र यो टाइम छैन नि त हरेक कुराहरू। त्यो बेलाको र अहिलेकोमा कम्पेयर गरेर हेर्दा चाहिँ ठिकै लाग्यो, त्यस्तो धेरै चाहिँ लागेन। अब हेरौँ।
ओके, तपाईँलाई शुभकामना छ।
Thank you.
अब रात छिप्पिँदैछ होइन, सुटिङ गर्नुपर्ने छ, अलि हतार भइसकेको छ। डाइरेक्टर साहबलाई सबभन्दा हतार हो आज, किनकि उहाँ हो पाइलट आजको
जाडो पनि भयो, सबैको ज्याकेट छ, मेरो छैन।
यस्तो भयो, डाइरेक्टर साहब भन्दा पनि यहाँ लेट नाइट 4 सुरु हुने बेला भयो।
होइन।
ए अँ है, त्यो पनि छ त फेरि,
हाम्रो प्राविधिक सङ्घको चाहिँ पछिल्लो समय एउटा नियम छ, केही समय भनौँ न एउटा टाइमिङ हुन्छ उहाँहरूले तोकेको, त्यो टाइमिङभन्दा माथि गएपछि डबल दिनुपर्ने भन्ने छ।
ए डबल दिनुपर्ने त, त्यसमा धेरै
त्यो समयभित्र हामीले
धेरै टाइम
धेरै अड्काउनु हुँदैन।
सक्नुपर्ने हुन्छ।
लिनु हुँदैन।
अब मैले अहिले सुरुमा होइन छिटो आएको, तर एनिवे अब लास्ट लास्ट क्वेसन गर्छु।
तपाईँ अलि ढिलो आइपुग्नु भयो नि, अलिक दिउँसोतिर आएको भए।
अब पुष्पजीलाई प्रायः हामी सधैँ त्यो क्वेसन गर्छौँ, आन्सर प्रायः पाउँदैनौँ कि, आज फेरि पाउने तरिकाले अपेक्षाले म क्वेसन गर्ने हो। तपाईँ 30s पुगेका, 30 प्रेमिकाको त एन्सर आएन, अब सिधै भनिदिनुहोस् तपाईँ बिहे कहिले गर्ने?
फेरि प्रेमिका नसोध्नुहोस् है।
ल
प्रेमिका चाहिएन हामीलाई
ज्योतिषले अब कहिलेको चाहिँ समय निकाल्नुहुन्छ र कोसँग चाहिँ ग्रह मिलाउनुहुन्छ हेरौँ, म पनि प्रतीक्षामा छु।
होइन। ज्योतिषले त्यो डेट मात्रै, त्यो इयर मात्रै निकालिदिए हुन्छ कि मान्छे पनि खोजिदिनुपर्छ?
मान्छे खोजेर ग्रह मिलाइदिनु पऱ्यो नि त।
मान्छे पनि खोजिदिनु पर्ने, त्यो त तपाईँ आफै खोज्नु भयो होला नि त भन्ने कुरा।
अँ
गाह्रो छ।
मामाले खोजेकोसँग ग्रह नमिल्न सक्छ।
गाह्रो छ भन्नुभयो क्या। हेरौँ, समय आउला नि छिटै,
भएको जतिहरूको नाम डब्बामा हाल्ने, एउटा यस्तो गरेर तान्नु अनि पत्ता लगाउनु पऱ्यो।
पुष्पजी त्यति धेरै प्रेमिका छन् कि क्या हो?
अहिले त्यो समय छैन।
पुष्पजी अब तपाईँ, मैले भने नि तपाईँ त्यति धेरै प्रेम लाइफ दायाँ बायाँ नआउने व्यक्ति होइन, तर
हजुर।
नआउनेको झन् धेरै हुन्छ।
त्यही भएर भने तर पनि मान्छे लभमा त यो उमेरसम्म कहीँ न कहीँ पर्छ, कसैको छुट्छ होइन।
कहिले ल्याएको बुझिरहेको।
त्यो प्रेम प्रायःजसो हामी छुटेको, विवाह छुटेको हामी देखिरहँदाखेरि तपाईँको त्यो बाहिर नआउनु भनेको के हो भने त्यो गाँजिएर बसेको छ अथवा प्रेम सम्बन्ध राम्रो छ भनेर बुझ्छौँ कि हामी बाहिर त्यो हल्ला नगर्नुमा। यो प्रेम सम्बन्धलाई जोगाउनको लागि के गर्नुपर्ने रहेछ?
हल्ला नगर्ने त्यही त।
नै हल्ला नगर्ने त कस्तो भने अब यो समयसम्म कहीँ न कहीँ त एउटा केही सम्बन्ध होइन र प्रेमको अनुभव त भइ नै हाल्छ। अनि कस्तो यो मामलामा चाहिँ प्रोफेसनल लाइफमा चाहिँ मैले जहिले पनि जुन तपाईँहरूले अघिदेखि भनिराख्नु भएको छ, मैले पर्सनल लाइफलाई चाहिँ कहिले पनि मैले पब्लिकली चाहिँ बाहिर सोअप गर्न चाहिँ मैले चाहिनँ। त्यो चाहिँ मैले कहिले पनि त्यो चाहिँ मैले जहिले पनि सिक्रेट राख्न नै खोजेको हो। त्यही भएर अहिलेसम्म म सफल नै छु होइन। अब भान्जाले त पत्ता लगाउन सक्नु भएको छैन, अब बाहिरको त हुँदै गरौँ त्यो हो। अनि हरेक सम्बन्धमा त्यही अन्डरस्ट्यान्डिङ हुनु राम्रो हुन्छ र कहिलेकाहीँ कम्प्रोमाइज गर्नु पनि जरुरी हुन्छ। कहिलेकाहीँ केही चिजको प्रगति गर्दाखेरि सक्सेस आउँदाखेरि मान्छेहरूमा अहिलेको जेनेरेसनमा तुरुन्तै एक किसिमको एटिट्युड, एक किसिमको इगो चाहिँ डेभलप हुन्छ। त्यो चिजहरू ब्यालेन्स गर्न सक्यो भने हरेक सम्बन्ध चाहिँ दिगो चाहिँ रहन्छ। त्यही हो छोटो फर्मुला
अब सेलिब्रेटीहरूको ओके ओके यो चाहिँ विवाहित पुरुषमा पनि लागू भयो, अविवाहितमा पनि लागू भयो होइन, सम्बन्धको कुरा आयो नि त होइन।
हरेक सम्बन्ध
पछिल्लो समय हो भने त कलाकारको अलिक बढी देखिने भएर मिडियामा एकदमै सम्बन्ध विच्छेदका घटनाहरू समग्र पछिल्लो 2-4 वर्ष यता हेर्ने हो भने सम्बन्ध विच्छेद गर्न एकदम सजिलो भइदियो कि यो मन परेन अथवा थोरै केही भयो सम्बन्ध विच्छेद गरिदिइहाल्ने कि, यो ठिक हो? यो खासमा तपाईँको आफ्नो विचारमा कलाकारहरूमा अलिक बढी देखिएको जस्तो लाग्छ?
छ। किनकि कस्तो छ भने अहिलेको जेनेरेसनको जुन चाहिँ सम्बन्ध छ, मान्छेहरूले एकदम खुसी र फ्रिडम नै खोजिरहेछ क्या।
चाहे पुरुष होस् चाहे महिला होस्, जुनसुकै संसारको जुनसुकै ठाउँमा भए पनि एक किसिमको फ्रिडम र एकदम ह्याप्पिनेस नै खोज्छ, जस्तो सुकै सिचुएसनमा होस्। या त्यो हुँदाखेरि चाहिँ हाम्रो फिल्म क्षेत्रमा के हुन्छ भने अलिकता धेरै प्राइभेट चिज, प्राइभेट लाइफ अलिक कम भन्न जान्छ र केही पनि चिज पब्लिकली छिटै बाहिर चाहिँ एक्सप्लोर भइहाल्छ क्या। त्यो भएको भएर अलिकता प्रब्लम हुने हो। फेरि हाम्रो यो फिल्डमा काम गरेको जति पनि कलाकारिता क्षेत्रमा होस् अनि हरेक क्षेत्रमा चाहिँ अलिकता धेरै दबिएर बस्न चाहिँ सक्दैन क्या। अलिकता फ्रिडम आफ्नो इच्छा अनुसारको, आफ्नो मन अनुसारको हुन्छ। अनि टाइम टेबल, सेड्युल त्योहरू केही चिज मिल्दैन नर्मल लाइफको भन्दा। नर्मल मान्छेहरूले जुन तरिकाको लाइफ सेड्युल हुन्छ त्यो चाहिँ कलाकारिता क्षेत्रको लाइफ सेड्युल अलिक फरक छ। त्यो भएर पनि केही इस्युहरू चाहिँ आएको हुनसक्छ। सम्बन्ध भनेको चाहिँ कस्तो हो भने खालि अब यो फिल्म क्षेत्रको मात्रै कुरा नगरिकन कहिलेकाहीँ प्रेम नै 10, 15, 20 वर्षसम्म टिकेको हुन्छ, बिहे भएको हुँदैन, पछि बिहे हुन्छ। कसैको बिहे भएर 3 महिना 6 महिना नै डिभोर्स हुन्छ होइन। त्यो त प्रेममा भए पनि र बिहे गरे पनि अब हामी सबैले बुझिसकेका छौँ त बिहेको दायरा र प्रेमको दायरा। तर त्यसले चाहिँ केही फरक पारेन, सिन्दुर र त्यो जुन चाहिँ त्यो एउटा फर्मालिटी छ बिहेको, त्यो चिजले फरक पारेन। सम्बन्धले र सम्बन्धको विश्वासले चाहिँ धेरै ठुलो फरक पार्छ भन्ने अहिलेको जेनेरेसनले बुझिसकेको छ। त्यही
यतिको बुझेको मान्छेको प्रेम छुट्दैन, त्यही भएर अहिलेसम्म गोप्य राख्नु भएको छ। अनि अन्तिममा छौँ, अब चिसो छ, तपाईँ गायिका भएको कारणले गीत गाउनु त लगाउनु पर्ने हो, तपाईँसँग अनुमति माग्छु, पाइन्छ कि पाइँदैन?
हाम्रो चिसो चाहिँ देख्नु भएन, उहाँको मात्रै चिसो देख्नुभयो।
ओके, सकिने अवस्था छ। त्यो एउटा मिठो टुक्का, सबै टुक्का त उत्तिकै मिठा छन् जस्तो लाग्छ मलाई, होइन?
होइन, अहिले नगाम पनि होला, किनकि
हो र?
होइन होइन, राम्रो हुन्छ,
यो
राम्रो हुन्छ
गाउनुहोस्।
गीतभन्दा अगाडि आउँछ होला सायद, त्यो हिसाबले
होइन होइन होइन, राम्रो हुन्छ।
झन् कौतूहल थपिन्छ।
यो गीत त गाउँदा हुन्छ,
हो
भाकालाई
छिटो रिलिज पनि हुने हो।
गाइलो।
अलिक फरक पर्न सक्छ।
पछि के बन्न, फाइनल बन्न बाँकी छ?
एकदम त्यो त्यो हुनसक्छ, नगाउँला
त्यसो भए हप्ता जति 10 दिन कुरो कहिले आउँछ गीत त्यो भनिदिनुहोस्।
गीत चाहिँ शुक्रबार हामी
ए
शब्द भनिदिनुहोस् न त उहाँले, शब्द सायरी मार्फत केही,
शब्द त अघि नै हामीले सरले भनिसक्नुभयो, नाखेको टुप्पोमा रिक्सा छ क्या हो, मेरा बाबा रिसाउन कति सक्या हो। यो चाहिँ हाम्रो सुरुवात शब्द नै छ।
अनि हुक लाइन।
हुकलाइन चाहिँ चिनी झैँ मायामा नुन नमिसाउ, म त फकाउनै साउदिन धेरै नरिसाउ हो। यो चाहिँ हामी चाहिँ शुक्रबारदेखि ल्याउने चाहिँ जमर्का छौँ। हामी सायद शुक्रबार गाउँछौँ, सङ्गीताजीलाई धेरै गाउन लाउँछौँ शुक्रबार चाहिँ
ओके, अब जहाँसम्म लाग्छ हामी फेरि शुक्रबार रिलिजको दिन भेट्छौँ होला होइन, एकपटक, अनि त्यसपछि अझ हल्ला हुनेछ, दर्शकमा अझ पुग्नेछ।
एकदम। हजुर,
अब पुष्पाजी पनि त्यो गीतको प्रमोसनमा एकदम खटिने मोडलमा पर्नुहुन्छ भनेर धेरैको रोजाइमा पर्नुहुन्छ, त्यस कारणले अब भन्नै परेन होइन, किनकि अहिलेको समय भनेको त टिकटक, फेसबुक, युट्युब, इन्स्टादेखि लिएर छराउनुपर्छ, त्यस्तो समय आएको छ।
त्यो त 100% हो, उहाँले चाहिँ त्यही गर्नुहुन्छ।
त्यस कारणले जता पनि पुष्पाजीले भ्याइहाल्नुहुन्छ होइन, जता सुटिङमा पुगे पनि त्यो जहाँसम्म लाग्छ गर्नुहुन्छ। र सनिसाजीलाई हामीले मिस गऱ्यौँ, उहाँ ड्रेस चेन्ज गर्न जानुभएको, अब हराउनु भयो। एनिवे यो समय दिनुभयो, thank you so much सबैजनालाई।
यहाँलाई पनि धन्यवाद,
हस्, thank you, thank you.
Thank you, thank you.
धन्यवाद, thank you so much. Thank you.